प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्नु चाहिँ मिल्दैन र आरोप हो त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नि कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। It is not good. अनि हाम्रो गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ। We are not happy about it. अनि यो समिति अलिकति मलाई भद्र फिल भएको छ, त्यही भएर मैले अब मिडियाकर्मी साथीहरू पनि यहीँ भएको हिसाबले चाहिँ मैले कुरा गर्न चाहेँ। आफ्नो कर्मचारीले जसरी काम गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, मैले प्रत्यक्षदर्शी छु। जसरी आइजी साहबहरू काम गर्नुभएको छ म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, स्पेसली यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ, दुई मत छैन। आरोप भन्ने लगाउन जोसुकैले पनि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई चाहिँ दोषी करार गरेर चाहिँ एउटा समिति मार्फतमा चाहिँ यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ। विषयवस्तु अब यति नै छ जस्तो लाग्छ मेरो मार्फत चाहिँ। अब यो एकदम गम्भीर विषय थियो, अस्ति मैले भन्नु पाएको थिएन, मनमा खुल्दुली पनि भइरहेको थियो, कहाँ गएर भनौँ भनेको थियो। अब यो मौका यो समितिले पनि दिनुभयो, धन्यवाद छ समितिको सभापतिज्यू, सबैजना कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो सुझाव, राय सुझावको आधारमै हामी आएको जस्तो
छ।
हुन्छ। अब यो समितिको सुझाव, यो प्रतिवेदनको आधारमा हामीले कारागार ऐन पनि संशोधन गरौँ सबैजना मिलेर। अझै त्यसमा थप गर्नुपर्ने छ भने अझै थपौँ हामीले, किन यही यो जस्तो ऐतिहासिक मौका हामीलाई सायद कहिल्यै पाउँछौँ जस्तो लाग्दैन। अब हाम्रो शहीदहरू, घाइतेहरू र जतिजना जेनजी भाइ बहिनीहरू जतिजना अहिले पनि कारागारमा हुनुहुन्छ, उहाँहरूको then हो जस्तो लाग्छ मलाई। त्यसमा रेस्पेक्ट पनि गर्नुपर्छ र हामीले त्यो उहाँहरूको विश्वासलाई चाहिँ नतोडिकन हामी अगाडि बढ्नुपर्छ। हामी मिहिनेत गर्नु तयार छौँ। यो समितिले पनि त्यही अनुसारमा काम गरिरहेको छ। यो समितिले काम नगरेको होइन। जुन चाहिँ हामीले जेनजीहरूलाई निकाल्ने सम्बन्धमा हामीले जुन चाहिँ समिति खडा गरेका छौँ, त्यो समितिले पनि आफ्नो काम कारबाही चाहिँ अगाडि बढाइसकेको अवस्था छ र भिजनका साथ, किनभने एकचोटि गल्ती गरिन्छ, दुईचोटि चाहिँ गल्ती गरिँदैन। अनि मैले अघि नै पनि एकजना मानवज्यूले सुन्ने र थुन्नेको डायलग पनि हान्नु भएको थियो होइन। अब यो सुन्ने र थुन्ने भन्दाखेरि पनि तपाईँको सुनेर पनि थुनेर पनि अझै पनि नहेर्नु चाहिँ सम्बन्धित निकायको कमजोरी जस्तो लाग्छ मलाई चाहिँ होइन। यसमा चाहिँ हाम्रो मात्र कमजोरी होइन, अब प्रहरीले आफ्नो गर्नुपर्ने काम कर्तव्य त उहाँहरूले निभाएको छ जस्तो लाग्छ मलाई। मलाई त्यस्तै फिल हुन्छ। उहाँहरूले त्यही अनुसारमा तयार पारेर लगे तापनि कहिले कहिले चाहिँ सुनिँदैन रहेछ, हेरिँदैन रहेछ, बोलिँदैन रहेछ। अब यसलाई पनि हामीले मेरो विचारमा सदनले यसलाई साथ दिनुहुन्छ जस्तो लाग्छ, हाम्रो गृह मन्त्रालयले पनि साथ दिनुहुन्छ। कुनै कमी कमजोरी छ भने we are very open, we take suggestions, constructive criticism, specially constructive क्रिटिसिजमहरूलाई चाहिँ हामीले एकदम सिरियसली लिने नै गर्छौँ होइन। त्यसमा हामी ओपन नै छौँ। यहाँ मात्र नभएर माननीयज्यूहरूले अरू ठाउँमा आएर पनि हामीलाई सजेसन्सहरू दिँदाखेरि हामीले त्यसलाई सिरियस, हरेक सजेसन्सलाई हामीले सिरियस, राम्रो गर्नलाई किन तपाईँको दोहोरो सोच्नु पऱ्यो र जुनै पार्टीको होस् न होइन, राम्रो कुरा सजेसन ल्याउनुहुन्छ भने त्यसलाई त मनमा लिएर हामीले देशको लागि भन्नुभएको छ भनेर हामीले गर्ने नै हो नि, त्यसमा त कुनै त्यस्तो दुविधा छैन।
हामीले कारागारमा जति पनि राखेका छौँ त्योभन्दा बाहेकको ठुलो सङ्ख्या फरार छ, स्वदेश तथा विदेशमा फरार छ। फरार भइराख्न सक्ने अवस्था पनि विद्यमान छ नै। त्यो भइराख्ने अवस्थाको विद्यमानता हटाउनको लागि चाहिँ वनले चलाएको मुद्दा, सम्पत्ति शुद्धिकरणले चलाएको मुद्दा, राजस्वले चलाएको मुद्दा, अख्तियारले चलाएको मुद्दा, वैदेशिक रोजगार विभागले चलाएका मुद्दाहरू त्यो एकीकृत रूपमा, इन्टिग्रेटेड रूपमा प्रहरीको सिआरएस सिस्टममा आउनु पर्थ्यो। प्रहरीको सिआरएस सिस्टममा नपठाएको कारणले त्यो मुद्दा चल्दाकै बखतमा त्यो त्यहाँ आउँदाखेरि यो नेपाल प्रहरीको सिआरएस सिस्टमलाई चाहिँ सेन्ट्रल सिआरएस सिस्टम बनाउने भन्ने नीति छ, तर त्यहाँबाट कुनै पनि सूचनाहरू हामी कहाँ आउँदैन। ती ती ठाउँहरूबाट अनुसन्धान भएर मुद्दा चलेका र फरार भएका व्यक्तिका सम्बन्धमा हामीलाई कुनै जानकारी हुँदैन। जानकारी नभएका कारणले फरार भएको व्यक्तिहरूको पनि पुलिस रिपोर्ट पो जान्छ कि क्या हो भन्ने चिन्ता गर्ने भन्ने अवस्था छ। त्यसको अन्तको लागि चाहिँ त्यो एकीकृत डेटा हामीले एपिआई बनाएर त्यो सबै हामी कहाँ आउन सक्दाखेरि चाहिँ पुलिस रिपोर्ट दिँदाखेरि चाहिँ हामीले थाहा नपाउने पाटो चाहिँ भएको हुनाले त्यो सबै त्यो सिआर सिस्टमलाई सेन्ट्रल सिआर सिस्टम बनाउने भन्ने सरकारको नीति भएकै कारणले त्यसभित्रै त्यही नीति अन्तर्गतै उहाँहरूलाई आउने। अहिले हामीले वैदेशिक रोजगार विभागको त चरण चरणमा छलफल गरेपछि 1-1.5 महिनापछि आउला भन्नुभएको छ। अरू कति कहीँ कसैबाटले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको छैन, जसको कारणले व्यक्तिहरू फरार भइराख्ने हुन्छ कि क्या हो भन्ने हामीलाई त्यो छ। त्यस कारणले
बैठकको कार्यसूचीको पहिलो नम्बरमा रहेको कार्यसूचीलाई अगाडि बढाउँछु। आजको मुख्य कार्यसूची विभिन्न कारागार तथा हिरासतमा रहेका थुनुवा एवं कैदीबन्दीहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिबाट समितिमा पेश भएको प्रतिवेदन 2083 उप छलफल तथा सुझाव सङ्कलन रहेको छ र हामीले गएको बैठकमा पनि मान्यज्यूहरूबाट एकतर्फ एउटा बैठकमा चाहिँ छलफल गरी सुझाव सङ्कलन गर्ने काम पनि सकाइसकेका छौँ। मान्य सदस्यहरू, यस प्रतिवेदनमा विभिन्न कारागार तथा हिरासतमा रहेका थुनुवा एवं कैदीबन्दीहरूको लागि भौतिक पूर्वाधार तथा क्षमता, बन्दीहरूको सङ्ख्याको चाप, स्वास्थ्य तथा सरसफाई, खानेपानी, भोजन सुरक्षा, कानुनी सहायता, वर्गीकरण, महिला तथा अन्य संवेदनशील समूहका बन्दीहरूको अवस्था समेत समग्र मानवाधिकारको अवस्थाको बारेमा अध्ययन गरिएको छ। आजको छलफलमा विशेष गरी कारागार तथा प्रहरी हिरासतहरूमा रहेका थुनुवा एवं कैदीबन्दीहरूको मानवाधिकारको पछिल्लो अवस्था तथा निरीक्षण, मानवाधिकार पछिल्लो अवस्था र निरीक्षण तथा अवलोकन उपसमितिबाट प्रस्तुत प्रतिवेदनमा उल्लेखित विषयहरूमध्ये विशेष गरी समस्या र सुझाव तथा सिफारिस खण्डलाई बढीभन्दा बढी कार्यान्वयन योग्य र व्यवहारिक बनाउने सम्बन्धमा सम्बन्धित मन्त्रालय तथा निकायको धारणा, सुझाव, कार्यान्वयनका चुनौती तथा आगामी कार्यदिशाका सम्बन्धमा छलफल गर्नेछौँ। यस पृष्ठभूमिमा आमन्त्रित ज्यूहरूलाई विषय उठान गर्दा सहज होस् भनी हाल टटकारो रूपमा देखा परेका केही विषयहरू समितिको तर्फबाट प्रारम्भमै उठान गर्दछु। यी विषयहरू जुन हामीले गएको बैठकमा छलफल गरेका थियौँ ती विषयहरू सबै उल्लेख गरिएको छ। कैदकट्टा, माफी, मिना, छुटको बारे पछिल्लो अवस्था के रहेको छ? सामुदायिक सेवा तथा खुल्ला कारागार सम्बन्धी व्यवस्था ऐन, नियम, कार्यविधि सबैतिर देखियो, यसको कार्यान्वयनको अवस्था के छ? अभिलेखन सम्बन्धी कार्यका लागि तयार पारिएको प्रिजन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम नियमावलीका प्रबन्धहरू बमोजिम तारतम्यता छन् छैनन्, किन प्रतिवेदन प्रणालीमा एकरूपता नभएको होला? कैदीबन्दीको पूर्ण विवरण प्रविष्ट नहुनु वा गर्ने व्यवस्था प्रणालीमा नहुने के समस्या छ? समायोजन सफ्टवेयर किन अद्यावधिक नभएको हो? यो PMIS प्रणाली सुधारमा के काम भइरहेको छ? त्यस्तै फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 49मा रहेको प्रोबेसन अधिकृत वा प्यारोल अधिकृत तोक्ने व्यवस्था अनुसार नेपाल सरकारले नियुक्ति गर्ने वा तोक्ने व्यवस्था कार्यान्वयनको अवस्था के रहेको छ? कार्यान्वयन गरिएको छैन भने किन नभएको? र नेपाल प्रहरी, सरकारी वकिल कार्यालय, अदालत तथा कारागार बीचको एकीकृत सूचना प्रणाली आवश्यक ठान्नु छ छैन, यस सम्बन्धी मन्त्रालयको के तयारी छ? यी लगायत अन्य थप केही विषयहरूमा पनि जानकारी लिने समितिले योजना बनाएको छ। थप यसमा एउटा विषय चाहिँ गएको बैठकमा पनि उठेको, यहाँ छुटेको चाहिँ जेनजी आन्दोलनपछि नागरिक सरकारले जेनजीसित सम्झौता गरी राजपत्रमै उल्लेख भइसकेका विषयहरू छन् र त्यहाँनिर बुँदा नम्बर 3.2 जस्तो लाग्यो, त्यो छुटेछ। बुँदा नम्बर 2.3, 2.2मा सायद गम्भीर प्रकृतिका मुद्दाहरू छन्, ती विषयमा त अन्य केही धारणा राख्नुपर्ने जानकारी नै अन्य विषयमा त्यसमा बोल्नुपर्ने विषय केही देखिएन। तर 2.3 बुँदा नम्बर 2.3 को हकमा चाहिँ के काम भइराखेको छ भन्ने बारे पनि सम्बन्धित मन्त्रालयबाट हामीलाई जानकारी आयो भने सहज हुने थियो भन्ने छ। र यो यस विषयमा मान्य सदस्यहरू, यस विषयमा म समय उपलब्ध गराउनुभन्दा पहिला थोरै समिति सभापतिको तर्फबाट मान्य सदस्यहरूको विशेष ध्यानाकर्षण केमा गराउन चाहन्छौँ भन्दाखेरि समिति आफैमा पनि एउटा संवेदनशील ठाउँ हो र समितिमा हामीले आमन्त्रित गर्ने व्यक्तिहरू कुनै न कुनै सङ्गठनका प्रमुख, कुनै न कुनै मन्त्रालयदेखि लिएर निकायका प्रमुख रहेर काम गरिरहनु भएको स्थिति र हामीले यहाँनिर बोलिने भाषा, हामीले प्रयोग गरिने शब्द र हामीले प्रयोग गर्ने व्यवहार यो सम्पूर्ण आम नागरिकले पनि हेरिराख्नु भएको हुन्छ। त्यो हिसाबले समितिले बोल्ने विषयमा विषयान्तर नभइकन र हामीले प्रयोग गर्ने भाषामा पनि हामी त्यतिकै सचेत र संवेदनशील भएर नै विषय उठान गरिदिनुहुन्छ भन्ने चाहिँ मेरो मान्य सदस्यहरू र आमन्त्रित सम्पूर्ण व्यक्तित्वहरूमा पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
केही मानिसहरूलाई कारागार नभएर कमाउ घर भएको छ, जहाँ तपाईहरूले नाइके भाइ नाइके लगायतका स्टाफहरू नियुक्ति गर्दा लामो समयसम्म एउटै व्यक्तिलाई नियुक्ति गर्ने र नकारात्मक सूचीमा परेका मुद्दामा रहेका व्यक्तिहरूलाई नियुक्ति गरिदिँदा पनि कारागारका कैदीबन्दीहरू शोषणमा परेको देखिन्छ। यद्यपि हाम्रो यहाँ अहिले हामीले जानकारी के पायौँ भने कारागार नियमावली चाहिँ संशोधन भयो भन्ने कुरो जानकारी पायौँ। एकातिर हामीले कैद छुटका व्यवस्थाहरूमा पनि नकारात्मक सूचीमा परेका कैदीबन्दीहरूको लागि चाहिँ कैद छुट पनि नहुने भन्ने व्यवस्था छ हाम्रो मुलुकी फौजदारी संहितामा। अनि यता फेरि हामी कारागार नियमावलीमा चाहिँ के गर्छौँ भन्दा उसलाई प्रिभिलेज दिन्छौँ र त्यस्ता नकारात्मक सूचीका व्यक्तिहरूलाई नि त्यहाँ नाइके भाइ नाइके नियुक्ति गरेको देखिन्छ। यहाँ सुधार गरिदिनु होला, मेरो यहाँलाई अनुरोध। त्यसपछि यहाँ दीर्घ रोगीहरूको विषय पनि छ। अब दीर्घ रोगीहरूको विषयमा चाहिँ हाम्रो सम्मानित सर्वोच्च अदालतबाट थुप्रै नजिर सिद्धान्तहरू प्रतिपादन भएका छन्। नेपालको संविधानलाई नै आधार मानेर बाँच्न पाउने अधिकार कैदीबन्दीको पनि हुन्छ, त्यसकारणले उसलाई बाँच्न पाउने अधिकारबाट वञ्चित गर्नु हुँदैन। बाँच्न पाउने अधिकारलाई संरक्षित गर्दै निजलाई उपचारका लागि घर परिवारलाई पनि जिम्मा लाउन सकिने भनेर थुप्रै नजिर सिद्धान्तहरू प्रतिपादन भएका छन्। त्यसका लागि यदि कैदमा भएका व्यक्तिहरू निको नहुने रोग लागेको अवस्था छ, निरन्तर औषधि सेवन गर्नुपर्ने अवस्था छ भने उहाँहरूलाई यो जानकारी नभएर पनि कतिपय कैदीबन्दीहरू बस्नु भएको छ, ज्येष्ठ नागरिकहरू बस्नु भएको छ, यहाँहरूले त्यो जानकारी गराइदिने व्यवस्था गरिदिनु भयो भने कम्तीमा रिट आउँदा पनि उहाँहरू छुट्न सक्नुहुन्छ। त्यसका लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अब यो जेनजी आन्दोलनको विषयमा चाहिँ हामीले मुद्दा स्थगित त गऱ्यौँ, मुद्दा स्थगित समाधान होइन। गम्भीर प्रकृतिको अपराधमा संलग्न भएकाहरूको हकमा भन्दा बाहेक यहाँ गृह सचिव अहिले निस्कनु हो, हामीले समिति गठन गऱ्यौँ भनेर भन्नुभएको छ। गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ। समिति गठन गरेर यो लामो समय लाग्ने विषय होइन, किन अदालतमा मुद्दाहरू विचाराधीन छन्, लगत मागेर कुन कुन मुद्दाहरू चाहिँ अलिक गम्भीर प्रकृतिका मुद्दाहरू छन् र कुन मुद्दाहरू चाहिँ सामान्य प्रकृतिका मुद्दाहरू छन्, ती मुद्दालाई क्याटेगोराइज गरेर हामीले सामान्य प्रकृतिका मुद्दाहरूलाई फिर्ता लिने वातावरण गरिदियो भने कम्तीमा पनि नागरिकहरूले अलिकति न्यायको महसुस गर्थे। अब आन्दोलनमा को सरिक भयो को सरिक भएन त्यो विषय छुट्टै म्याटर हो, तर यहाँ अपराधमा चाहिँ प्रत्यक्ष रूपमा को जोडियो भनेर हेर्नुपर्ने अवस्था छ। त्यसले गर्दा यहाँतिर ध्यान दिनु होला। अब अर्को कुरा म प्रहरी महानिरीक्षकज्यूलाई केही अनुरोध गर्न चाहेँ। जस्तो पक्राउको सवालमा हाम्रो मुलुकी फौजदारी संहिताले के भन्छ भने पक्राउ गर्दाखेरि कम्तीमा पनि हामीले पक्राउ गर्नुपर्ने अवस्था रह्यो भने पक्राउ गर्न सक्नेछ भन्छ र पक्राउ गर्नुपर्नेछ भन्ने छैन। तर कतिपय मुद्दाहरूमा पक्राउ नै गरेर लिएर आइन्छ र लामो समय 24 का 24 दिन नै हिरासतमा राखिन्छ। जस्तो जुवा ऐनमा मान्छे पक्राउ पर्यो, जुवा खालबाट सबै रकम पनि पक्राउ गरेको छ, कौडा पनि पक्राउ गरेको छ, तास पनि पक्राउ गरेको छ। अब त्यो बुझ्नुपर्ने त केही पनि छैन, तर 24 दिन राखिन्छ। यो गलत भयो। अभद्र व्यवहारको मुद्दामा पनि त्यस्तै छ। अभद्र व्यवहार भयो, त्यहाँ मुख छोड्यो होला, के भयो होला, अभद्र व्यवहार भयो, अब त्यसमा थप अनुसन्धान गर्नुपर्ने के छ? हद्द भए ऊ योभन्दा अगाडि अर्को अपराधमा संलग्न छ कि छैन भनेर बुझ्नुपर्ने हो। त्यो विषय त हाम्रो रेकर्डमा हेऱ्यो भने आइहाल्छ। त्यसले गर्दा मेरो यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध के हो भने कम्तीमा पनि सबभन्दा पहिला पक्राउ गर्नु पूर्व प्रमाणको परीक्षण गरौँ। पक्राउ गर्नुपर्ने नै परिस्थिति भएछ भने मात्रै पक्राउ गरौँ, किनभने हाम्रो संहिताले पनि सकेसम्म पक्राउ गर्नुभन्दा पक्राउ गर्न सक्नेछ भन्नेको सट्टा कानुनले नै के व्यवस्था गर्यो, पक्राउ गर्नुपर्नेछ भन्नुको सट्टा पक्राउ गर्न सक्नेछ भन्ने व्यवस्था राख्यो। पक्राउ गर्न सक्नेछ भनेपछि पक्राउ नगर्न नि सक्छ, प्रमाण बुझेर पक्राउ गर्न सक्छ। त्यसले गर्दा केही उजुरी पर्ने बित्तिकै पक्राउ गरिहाल्ने यो खालको जुन खालको अहिले अवस्था छ, यो अवस्थालाई हामीले अलिकति कम गर्न सक्यौँ भने पनि हिरासत कक्षहरू अलिक खाली हुन्छन् कि जस्तो लाग्छ मलाई। र अर्को कुरा मुद्दामा र अनुसन्धानमा प्रभावित भएको छ। मुद्दा र अनुसन्धानमा प्रभावित हुँदाखेरि मैले चाहिँ एउटा कुरा के देखिरहेको छु भने महानिरीक्षकज्यू, म यहाँलाई यो विशेष रूपमा ध्यान आकर्षण गराउँछु। त्यो मुद्दा शाखामा बस्ने प्रहरी कर्मचारीहरू र अधिकृतहरू लामो समयसम्म एकै ठाउँमा रहिरहँदा त्यो समाजका व्यक्तिहरू जसले अलि बढी चाहिँ समाजलाई रुमलिराखेका हुन्छन् त्यस्ता व्यक्तिहरूको उहाँहरूसँग कनेक्सन हुने र मुद्दाका अनुसन्धानहरू कमजोर हुने र सरकारी पक्षका मुद्दाहरू हार्नुपर्ने अवस्था हुँदो रहेछ। त्यसले गर्दा अन्य प्रहरी कर्मचारीलाई जसरी तपाईँहरूले 2-2 वर्षमा पोस्टिङ गर्नुहुन्छ, उहाँहरूलाई पनि रोलकाल मिलाएर पोस्टिङ गर्ने व्यवस्था गरिदिनु हो भने कम्तीमा एकै ठाउँमा बसेर मुद्दाहरूलाई प्रभावित गराउने हिसाबले उहाँहरूले अनुसन्धान गर्नुहुन्न थियो कि त्यो कुरामा नै यहाँहरूको चाहिँ ध्यान जाओस् भन्न चाहन्छु। लामो समयसम्म एकै ठाउँमा राख्ने अवस्था नहोस् होइन। र अनुसन्धान गर्दा पनि तपाईँको चाहिँ दोहोरो अनुसन्धान होस्, जाहेरी पर्ने बित्तिकै जाहेरवाला उप पनि अनुसन्धान गर्नुपर्ने अवस्था छ। कतिपय मुद्दाहरूमा यहाँ दोहोरो अनुसन्धान नभएको कारणले गर्दाखेरि त्यो पीडक भनिएको व्यक्ति पछि अदालतले त्यसलाई सफाइ दिन्छ, उसको सारा चिज चाहिँ गुमिसकेको अवस्था हुन्छ। त्यसले गर्दा दोहोरो अनुसन्धान भइदियो भने दोहोरो अनुसन्धान हुँदा काहीँ न काहीँ जाहेरवालाको कारणले पनि यो मुद्दा नचल्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यो कुरो अनुसन्धानबाट नै खुल्छ। अनुसन्धान भनेको त निष्पक्ष हुनुपर्छ, दुवै पक्षको हुनुपर्छ।
हामी माननीयज्यूहरू पनि यहाँ छौँ। संसदबाट कानुन त्यसलाई संशोधन गर्नुपर्ने, त्यसलाई अगाडि बढाउनु पर्ने हो भनेदेखि चाहिँ कतिपय म ती कुराहरू सरसर्ती दुई चारवटा बुँदाहरू जुन छन् गर्नै पर्ने, म तिनी कुराहरू राख्छु। यो सबै सम्बन्धित पक्ष भएको हुनाले यसलाई हामीले निर्णार्थ चाहिँ लैजानुपर्छ र कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो र मेरो भनाइ हो। सर्वप्रथम अब यो जहाँसुकै कारागारमा देशैभरि हेर्दाखेरि चाहिँ क्षमताभन्दा बढी कैदीबन्दीको कुरा हामीले जहाँसुकै गरेका छौँ। अब क्षमताभन्दा बढी राख्दाखेरि चाहिँ अन्यत्र सार्ने लैजाने कुरा यो सँगसँगै केसँग जोडिएको छ भने अघि सचिवज्यूले नि उहाँले पनि राख्नु भएको छ, यो कैदकट्टी अनि वृद्धहरू अनि त्यसपछि गएर ज्येष्ठ नागरिक, यो मुख्य कुरा कैदकट्टीको कुराहरू सबै कारागारमा हामी जाँदाखेरि पनि उठाउनु भएको छ। त्यो रोकिएको छ। त्यसलाई तुरुन्तै अब कुन मैले अघि नै भनिसकेँ कुन सरोकारवाला मन्त्रालय हो, कानुन, गृह, अब कारागार, त्यसपछि गएर प्रहरी प्रशासन होइन, कहाँबाट हो, यसलाई चाहिँ छिटै गरेर यसलाई सुरुमा निर्णय गऱ्यौँ भनेदेखि अनि क्षमताभन्दा बढी जो भनिएको छ त्यसमा अलिकति सहजता आउँछ, नम्बर 1। नम्बर 2, जगन्नाथ देवलमा हामी अनुगमनको क्रममा नि गएका थियौँ। यति धेरै अब 80, 85, 90 वर्षसम्मको चाहिँ त्यहाँ थुनुवाहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, ड्राइभर लाउनु भएको छ, अर्काले स्याहार गर्नुपर्छ, के अरे टोयलेट लगिदिनुपर्छ, औषधि खुवाउनुपर्छ, त्यता लैजानुपर्छ, तर थुनामा हुनुहुन्छ। र सबै अरू कैदीबन्दीहरू चाहिँ यस्तो बरन्डामा सुत्नु भएको छ क्षमताभन्दा धेरै भएको भएर। त्यसो भइसकेपछि उहाँहरूको हकमा पनि एकदम सिरियस केस हो, एकदम गम्भीर प्रकृतिको अपराध हो भने पनि उहाँहरूले गर्न सक्ने हानि पुर्याउन सक्ने यो देशलाई राज्यलाई कति हो, उहाँहरूलाई छोडिदिनुपर्छ। पहिला त्यो के अरे घरको आफन्तहरूको जिम्मा जमानत लाएर चाहिँ पठाउनुपर्छ।
पुरुषहरू पनि सबै किसिमका पुरुषहरू एकै ठाउँ बस्ने छ। त्यसमा अलिकति गम्भीर प्रकृतिका अपराधमा संलग्न भएकाहरू र भर्खर ससाना अपराधमा संलग्न भएकाहरू पनि एकै ठाउँ राख्नुपर्ने, सवारी दुर्घटना परेका र गम्भीर अपराधमा एकै ठाउँ राख्नुपर्ने, लागु औषधको मुद्दा खेपेका र अन्य पनि सँगै बस्नुपर्ने अवस्था छ। सामान्यतया यहाँ चाहिँ एउटा सामान्य प्रकृतिका अपराध र गम्भीर प्रकृतिका अपराधलाई चाहिँ एउटै कोठामा राख्न उपयुक्त हुँदैन। ड्रग्सको पनि हामीले छुट्टै नै राख्नुपर्छ। त्यसमा पनि वयस्क भर्खर अपराधमा संलग्न भएको र धेरै अपराध गरेकाहरूलाई पनि छुट्याउनु पर्ने हुन्छ। त्यसैले हामीले 8 प्रकृतिका कक्षहरू चाहिने भनेका छौँ। त्यसमा हामीले अब तेस्रो लिङ्गीलाई पनि छुट्टै राख्नुपर्ने आवश्यकता पनि छ। जहाँ जहाँ चाप छ त्यहाँ छ। यो चाहिँ बन्न सकेको छैन। हिरासत कक्षहरू छुट्टा छुट्टै वर्गीकरण गरी व्यवस्थापन गरिनुपर्ने अवस्था छ। त संरचनागत हिसाबले पनि त्यहाँ त्यो नसकिएको हो। यथासम्भव चाहिँ त्यसमा सकभर त्यो व्यवस्थाको प्रयत्नमा हामी छौँ। अब कारागार तथा हिरासतको भौतिक सुधार, निगरानी र स्रोत साधनका सम्बन्धमा चाहिँ हिरासतको न्यूनतम मानवीय स्वास्थ्य सुविधाका स्वच्छ हावा, प्रकाश, खानेपानी, शौचालयका विषयवस्तुहरू छन्। त्यसको लागि 24 घन्टा सुनिश्चित गर्नलाई सीसीटीभी चाहिँ अधिकांश हिरासत कक्षहरूमा कभर गर्ने गरी, उहाँहरूको प्राइभेसी पनि इन्क्रोचमेन्ट नहुने गरी सीसीटीभीको व्यवस्था गर्दै गएका छौँ। अलिकति त्यसमा बजेट आउने गरेको छैन, त्यस कारणले बजेटको व्यवस्थापन हुँदाखेरि त्यो सहज हुन्छ भन्ने पनि निवेदन गर्न चाहन्छु। त्यस्तै आवश्यकता अनुसार बिरामी थुनुवा र कैदीहरूलाई उपचारार्थ लैजान, अड्डा अदालत लैजान, स्थानान्तरण समेतका लागि कारागार कार्यालयमा नै छुट्टै सवारी साधनको व्यवस्था हुनुपर्नेछ। त्यो छुट्टै सवारी साधन छैनन्, त्यस कारणले लैजान, उपचारको लागि लैजान पनि समस्या उत्पन्न भएको पाइन्छ। अर्को मुद्दा चाहिँ लागु औषध र गम्भीर अपराध नियन्त्रणमा विशेष रणनीति भन्ने छ। त्यसमा पुनर्स्थापन केन्द्र र मनोपरामर्श। यो आजभन्दा 7-8 वर्ष अगाडि हामीले प्रत्येक जिल्लामा जहाँ चाप छ लागु औषधको त्यहाँ मनोसामाजिक परामर्श केन्द्र भनेर हामीले खोलेका थियौँ। त्यसमा हाम्रो आग्रह स्थानीय तहसँग, पालिकाहरूसँग के थियो भने मनोसामाजिक परामर्श केन्द्र चाहिँ हामीले पाएक पर्ने ठाउँमा प्रहरीको कुनै एउटा ठाउँमा राख्छौँ, सामुदायिक केन्द्रहरूमा अट्याच गरेर राख्छौँ। सामुदायिक केन्द्रमा अट्याच भएर राखेका मनोसामाजिक परामर्श केन्द्रमा स्थानीय तहले मनोसामाजिक परामर्शदातालाई खटाइदिन पर्यो भन्ने थियो। केही केही स्थानीय तहबाट सुरुमा केही समय खटाइएको पनि छ, खास गरी कास्कीमा, बाँकेमा खटाइयो, त्यसपछि खटाउन सकिएन, उहाँहरूले खटाउन सकेको देखिन्न, त्यसपछि फेरि त्यो बिस्तारै हराएर गयो। त्यो मनोसामाजिक परामर्श त अब प्रहरी अनुसन्धान गर्ने प्रहरी कार्यालयहरूमा कमसेकम 77 जिल्लामा मनोसामाजिक परामर्शलाई करारमा लिनुपर्ने व्यवस्था हुनुपर्ने आवश्यकता छ। हाम्रा नागरिकका विभिन्न किसिमका समस्याहरू नसुनिदिएको कारणले सुन्दाखेरि पनि मनोसामाजिक परामर्श पनि जो पर्टिकुलर व्यक्ति कन्फ्लिक्टमा परेको छ, कानुनको कन्फ्लिक्टमा, त्यो उहाँको मात्रै गर्ने गरिएको, त्यसमा अभिभावक सँगै राखेर गर्नुपर्ने लगायतका कुरा नभएको कारणले पनि यो केही आत्महत्याका घटनाहरू पनि वृद्धि भएका छन्। त्यो सुन्ने मान्छे छैन। त्यस कारण यो सुधार र मनोसामाजिक परामर्शका लागि छुट्टै पुनर्स्थापना केन्द्र राख्ने नीतिगत व्यवस्था हुनुपर्छ भन्ने छ। आश्रित बालबालिका र लैङ्गिक संवेदनशीलताका कुराहरूमा अब यो छुट्टै केयर हामी कहाँ अब महिला थुनुवा सँगै आउने आश्रित बालबालिकालाई राख्ने हामी कहाँ खालि मैले यस अगाडि पनि निवेदन गरेँ, महिला थुनुवा कक्ष र पुरुष थुनुवा कक्ष छ। महिला थुनुवा कक्षलाई महिला थुनुवालाई राखिरहँदा उहाँसँग आएका आश्रित बालबालिकाहरू पनि त्यहीँ राख्नुपर्ने अवस्था छ। त्यसको छुट्टै केयर होम अथवा बाल निगरानी कक्ष छैन। त्यो केयर होम हुँदाखेरि दरबन्दीसहित कानुनी कार्यविधिगत रूपमै आउनुपर्छ। केयर होम राख्दाखेरि चाहिँ त्यो ठिक हुन्थ्यो भन्ने हो। सबै ठाउँमा अब खर्चको कुरा पनि होला, तर त्यसलाई कमसेकम जहाँ चाप छ त्यहाँ, जहाँ थुनुवाको चाप छ, मुद्दाको चाप छ, त्यहाँबाट सुरु गर्न पर्छ कि भन्ने पनि मैले त्यो निर्माण गर्नेतर्फ पनि यहाँ निवेदन गरेँ। कानुनी तथा संस्थागत समन्वय र प्रविधिको प्रयोगमा चाहिँ एउटा एकद्वार डिजिटल सफ्टवेयर सिस्टम यो चाहिँ आवश्यक छ। यसलाई तत्काल सञ्चालनमा ल्याउनुपर्छ, जहाँ वकिल, सरकारी वकिल, प्रहरी कार्यालय, अदालतका कार्यालयहरूबिच यो हुनुपर्ने कुरा यहाँ आएको पनि छ। अहिलेको अवस्थामा चाहिँ हामी प्रहरीले नागरिकका स्वतन्त्रताहरूको प्रवर्धन गर्नको लागि प्रतिबद्ध छ र त्यसमा हामीले प्रहरीहरूलाई पनि त्यसै अनुरूप शिक्षित प्रशिक्षित गर्दै आएका छौँ। र मानवाधिकार शाखा चाहिँ छुट्टै डिट्याच रूपमा राख्नुभन्दा कानुन महाशाखाभित्र कानुन र मानवाधिकार अन्योन्याश्रित विषय भएको हुनाले त्यहाँ हामीले छुट्टै एउटा कानुन महाशाखाभित्र मानवाधिकार शाखालाई राखेका छौँ, त्यहाँबाट संयोजन गर्न सजिलो होस् भनेर। र त्यसमा चाहिँ प्रत्येक प्रदेश तथा जिल्ला स्तरमा मानवाधिकार सम्पर्क अधिकृत भनेर पनि हामीले तोकेका छौँ। र मानवाधिकारका मान्यताहरूको सम्बन्धमा काम गरिराखेका छौँ। अब सीसीटीभी जडान गरेर मोनिटर गर्ने, हिरासत कक्षहरूमा मोनिटर गर्ने गरिएको छ। त्यो सीसीटीभी चाहिँ स्ट्यान्डर्डका सीसीटीभी छैनन्, किनभने दाताले दिएका सीसीटीभी हुन्। दाताले जस्तो दिनुहुन्छ त्यस्तै लिनुपर्दा सीसीटीभीले राम्ररी नदेखाउने पनि छन्, कोही बिग्रिएका छन्, बिग्रिएपछि नबनाइदिने व्यवस्था नहुँदाखेरि नबनेका पनि छन्। त्यो सीसीटीभीको पनि एउटा स्ट्यान्डर्ड हामीले पठाएका छौँ र त्यसैअनुसार दाताले दिँदा या त त्यो अनुसार दिनुहोस् या नदिनुहोस् भन्नुपर्ने अवस्था छ। त्यस्तै मानवाधिकारका सम्बन्धमा आएका उजुरीहरूको छानबिन र कारबाहीको प्रक्रिया यथाशीघ्र गर्ने गरिएको छ। नीतिगत रूपमा हिरासत व्यवस्थापन मार्गदर्शन, अपराध अनुसन्धान कार्य निर्देशन लगायतका गाइडलाइन्स र चौथो त्रिवर्षीय अपराध नियन्त्रण तथा अनुसन्धानका रणनीतिक कार्ययोजना क्राइम एक्सन प्लान क्याप 5th निर्माण गरेर मानवाधिकारका न्यूनतम मापदण्ड कार्यान्वयन भइरहेको छ। हामीले कार्ययोजनामा पनि राखेका छौँ। एउटा मानवाधिकारको स्थायी आदेश पकेट बुक भनेर पहिला यहाँ नेपालमा OHCHR भन्ने थियो, त्यस हुँदाखेरि मेरै पहलमा 58,000 प्रति छापिएको थियो दाताको सहयोगले। त्यसपछि अलिक पहिला मानवाधिकार आयोग पनि सक्रिय हुँदाखेरि यस्ता क्रियाकलापमा उहाँहरू समेत र हामी संयुक्त रूपमा चाहिँ 12,000 कपी मेरै पहलमा छापिएको थियो। म त्यतिखेर मानवाधिकार अधिकृत हुँदाखेरिको कुरा हो। त्यस पछाडि चाहिँ OHCHR पनि बसिराखेन, त्यस कारणले त्यहाँनिर ती पकेट बुकहरू पनि छैनन्। अहिले हामीले हाम्रै प्रयत्नले 500 पकेट बुक छापेर वितरण गरेका छौँ। यो छपाई सम्बन्धी कुरा पनि छैन। सामान्यतया हामीले 18 + 1 19वटा शीर्षकमा चाहिँ ह्युमन राइट्स पकेट बुक हामीले गरेको हो। मलाई त्यो आफ्नै हातले लेखे हुनाले मलाई त्यो थाहा छ। तर त्यसको यो फेरि पनि अब कर्मचारीहरू रिटायर हुन्छन्, जान्छन्, नयाँ आउँछन्, त्यस कारणले यो पकेट बुक चाहिँ उहाँहरूले डुज एन्ड डोन्ट्स र उहाँहरूका आधारभूत मानवाधिकारका विषयहरू पनि समेटेर राखिराख्दाखेरि चाहिँ कन्फ्युजन हुँदाखेरि हेर्न सक्ने वातावरण हुने हुनाले त्यसतर्फ हामीले काम गरेका थियौँ र यसलाई गर्नु मन छ। त्यस्तै हिरासत व्यवस्थापन अधिकृत, गार्ड कमान्डर र हिरासत सुरक्षामा खटिने प्रहरी कर्मचारीको दायित्व तोकेर त्यहाँ तोकिएको छ। हिरासत पुस्तकालय अभियान भनेर अधिकांश जिल्लाहरूमा हामीले हिरासत पुस्तकालयहरू खोलेका छौँ, जहाँ नागरिक त्यहाँ थुनुवामा परेकाहरूलाई, हिरासतमा रहेकाहरूलाई अध्ययन गर्न सकिने, इन्गेज हुने टाइपका सिपमूलक पनि भएका किसिमका बुकहरू छनौट गरिएको छ। यो पनि हामीले विभिन्न स्रोतबाट सङ्कलन गर्ने गरिएको छ। भित्र आन्तरिक रूपमा खेलकुदका सम्भव भएसम्म भित्री रूपमा खेल्ने खेलकुदका सामग्रीहरू छन् र कारागार हिरासतमा कानुन व्यवसायीहरूको पहुँच हुनको लागि भनेर उहाँहरूले कसलाई छान्छ, हामीसँग उपलब्ध भएका कानुन व्यवसायीहरूको नाम र सम्पर्क नम्बर हामीले भित्तामा त्यो प्रिन्ट गरेर टाँसेका हुन्छौँ। त्यसबाट चाहिँ उहाँहरूले छान्न सक्नुहुन्छ। सामान्यतया हाम्रो नागरिकहरूले कानुन व्यवसायी छानिहाल्ने भन्ने पनि त्यति भनिराखेका पाइँदैन, छान्न हुँदाखेरि त्यो चाहिँ हामी भन्ने गरेका छौँ। थुनुवाका आफन्त र कानुन व्यवसायीको भेटघाट गर्दा चाहिँ सहज सहज गराउने पनि अभ्यास सुरु भएको छ। एउटा भेटघाट गर्ने कक्ष पनि बनाएर अब गुनासो सुन्ने अधिकृत भनेर त्यहाँ हिरासत व्यवस्थापनभित्रको चाहिँ हामीले त्यहाँ काम गरेका छौँ। अहिलेको चुनौतीभित्र चाहिँ बाल सुधार गृहमा रहेका बाल विजयकर्ताहरू वयस्क बन्दै गइसकेपछि पनि त्यहीँ राख्न पर्ने कानुनी बाध्यात्मक अवस्था छ। त्यहीँ राख्दाखेरि यो झगडा हुने, तोडफोड हुने, आगजनी पनि हुने भएका घटनाहरू छन्। यो चाहिँ जतिसक्दो छिटो सम्बोधन हुनुपर्ने विषय हो। हामीले यो विषय रिकरेन्टली समस्याको रूपमा आइराखेको देखिराखेका छौँ, तर यसको सम्बोधन चाहिँ गएको 3-4 वर्षदेखि सर्वोच्च अदालतको श्रीमान सित पनि पटक पटक कुरा पनि भयो, तर यसको थुप्रै ठाउँबाट छिटै सम्बोधन गर्नै पर्ने अवस्था छ। अहिले त भर्खरको लागि केही हामीले नुवाकोटमा स्थानान्तरण गरेका पनि छौँ, तर यो अलिकति स्थायी रूपमा समाधान गर्नुपर्ने एउटा कुरा। र यहाँ मैले यो प्रतिवेदन, I'm sorry that मैले यसलाई राम्ररी पुरै पढ्न पाइनँ, तर हिरासतको स्थानान्तरण, इनमेट्सहरूको स्थानान्तरण गर्ने कुराहरूको लागि पनि उहाँहरूको व्यवहार सङ्गठित रूपमा विकास हुने प्रवृत्ति हेरेर त्यो स्थानान्तरण चाहिँ कारागार व्यवस्थापन विभाग अथवा कारागारले उनीहरूको बिहेभियर हेरेर त्यहाँनिरको सङ्गठित भयो कि क्या हो भन्ने समयतर्फ ध्यान दिएर यसलाई उचित किसिमले समयमै स्थानान्तरण गर्नुपर्ने हुँदो रहेछ। हामीले यो सप्तरीका, सिराहाका, बाँकेका कारागारमा भएका घटनाहरूले हामीले सुरक्षाकर्मीले निकै चाहिँ टाइम लगाएर सुरक्षाका थुप्रै उपायहरू अप्नाएर त्यहाँका इनमेट्सहरूलाई स्थानान्तरण गर्नुपर्ने अवस्था आएको हामीले देखेकै छौँ। त्यस कारणले स्थानान्तरण गर्ने काम चाहिँ त्यहाँबाट यसको अवलोकन गरिसकेपछि यथाशीघ्र छिटो गरिदिँदाखेरि चाहिँ त्यहाँ हुने क्षति सङ्गठित हुने किसिमको अवस्थाको अन्त हुन्छ भन्ने पनि मैले निवेदन गरेँ। जहाँसम्म अब यो चाहिँ जेनजी आन्दोलनको क्रमको कुरा छ, त्यसमा हिरासतमा अब भएका मध्येको 682 जना पक्राउ हुन बाँकी देखिन्छन्। त्यसै गरी कारागारकोबाट फरार भएका मध्ये 3000 प्लस पक्राउ हुन अझै बाँकी भएको देखिन्छ। यो सङ्ख्या चाहिँ 13,589बाट हो, त्यो देखिन्छ। यद्यपि फरार सङ्ख्या चाहिँ ठुलै छ र यहीँनिर मैले एउटा निवेदन यो पनि गर्छु, यहाँ विषय प्रसङ्गले पर्छै पर्दैन, तर यो अन्योन्याश्रित विषय हो कि हामीले कारागारमा जति पनि राखेका छौँ त्योभन्दा बाहेकको ठुलो सङ्ख्या फरार छ, स्वदेश तथा विदेशमा फरार छ। फरार भइराख्न सक्ने अवस्था पनि विद्यमान छ नै। त्यो भइराख्ने अवस्थाको विद्यमानता हटाउनको लागि चाहिँ वनले चलाएको मुद्दा, सम्पत्ति शुद्धिकरणले चलाएको मुद्दा, राजस्वले चलाएको मुद्दा, अख्तियारले चलाएको मुद्दा, वैदेशिक रोजगार विभागले चलाएका मुद्दाहरू त्यो एकीकृत रूपमा, इन्टिग्रेटेड रूपमा प्रहरीको सिआरएस सिस्टममा आउनु पर्थ्यो। प्रहरीको सिआरएस सिस्टममा नपठाएको कारणले त्यो मुद्दा चल्दाकै बखतमा त्यो त्यहाँ आउँदाखेरि यो नेपाल प्रहरीको सिआरएस सिस्टमलाई चाहिँ सेन्ट्रल सिआरएस सिस्टम बनाउने भन्ने नीति छ, तर त्यहाँबाट कुनै पनि सूचनाहरू हामी कहाँ आउँदैन। ती ती ठाउँहरूबाट अनुसन्धान भएर मुद्दा चलेका र फरार भएका व्यक्तिका सम्बन्धमा हामीलाई कुनै जानकारी हुँदैन। जानकारी नभएका कारणले फरार भएको व्यक्तिहरूको पनि पुलिस रिपोर्ट पो जान्छ कि क्या हो भन्ने चिन्ता गर्ने भन्ने अवस्था छ। त्यसको अन्तको लागि चाहिँ त्यो एकीकृत डेटा हामीले एपिआई बनाएर त्यो सबै हामी कहाँ आउन सक्दाखेरि चाहिँ पुलिस रिपोर्ट दिँदाखेरि चाहिँ हामीले थाहा नपाउने पाटो चाहिँ भएको हुनाले त्यो सबै त्यो सिआर सिस्टमलाई सेन्ट्रल सिआर सिस्टम बनाउने भन्ने सरकारको नीति भएकै कारणले त्यसभित्रै त्यही नीति अन्तर्गतै उहाँहरूलाई आउने। अहिले हामीले वैदेशिक रोजगार विभागको त चरण चरणमा छलफल गरेपछि 1-1.5 महिनापछि आउला भन्नुभएको छ। अरू कति कहीँ कसैबाटले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको छैन, जसको कारणले व्यक्तिहरू फरार भइराख्ने हुन्छ कि क्या हो भन्ने हामीलाई त्यो।
मैले होइन। अनि कैदकट्टा सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न कैदकट्टा नियमावली 2046 के अरे 26 होइन, यो 76 संशोधन गर्नलाई हामीले मन्त्री परिषदमा पनि पेश गरिसकेको अवस्था छ अहिले। अब मैले भनिहालेँ हजुरलाई त्यसको भौतिक संरचनाको विषयहरू कारागारको अब हामीलाई सबै ठाउँमा थाहा छँदैछ, त्यो जीर्ण अवस्थामा छ धेरै जस्तो ठाउँहरू। त्यसलाई चाहिँ अब हामीलाई पैसा नभए केही पनि गर्नु मिल्दैन। बल्ल हाम्रो अब साउन 1 गतेदेखि हामीले केही त्यसको लागि पनि बजेट विनियोजन पनि गरेको अवस्था छ होइन। र अन्तिममा चाहिँ म एउटा के भन्न चाहेँ भन्दाखेरि चाहिँ यो अलिक विषयवस्तुमा पनि नपर्ला, तर अस्ति म त्यो समितिमा नभएको हिसाबले आज यो समितिमा एउटा सानो भन्ने मौका नै मैले पाएको छु। जसरी हाम्रो मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो, त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नै कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। It is not good. अनि हाम्रो गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ। We are not happy about it. अनि यो समिति अलिकति मलाई भद्र फिल भएको छ, त्यही भएर मैले अब मिडियाकर्मी साथीहरू पनि यहीँ भएको हिसाबले चाहिँ मैले कुरा गर्न चाहेँ। आफ्नो कर्मचारीले जसरी काम गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, मैले प्रत्यक्षदर्शी छु। जसरी आइजी साहबहरू काम गर्नुभएको छ, म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, स्पेसली यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ, दुई मत छैन। आरोप भन्ने लगाउन जोसुकैले पनि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई चाहिँ दोषी करार गरेर चाहिँ एउटा समिति मार्फतमा चाहिँ यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ। विषयवस्तु अब यति नै छ जस्तो लाग्छ मेरो मार्फत चाहिँ। अब यो एकदम गम्भीर विषय थियो, अस्ति मैले भन्नु पाएको थिएन, मनमा खुल्दुली पनि भइरहेको थियो, कहाँ गएर भनौँ भनेको थियो। अब यो मौका यो समितिले पनि दिनुभयो, धन्यवाद छ समितिका सभापतिज्यू, सबैजना कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र यो सुझाव, राय सुझावको आधारमै हामी हुन्छ, अब यो समितिको सुझाव, यो प्रतिवेदनको आधारमा हामीले कारागार ऐन पनि संशोधन गरौँ सबैजना मिलेर। अझै त्यसमा थप गर्नुपर्ने छ भने अझै थपौँ हामीले, किन यो जस्तो ऐतिहासिक मौका हामीलाई सायद कहिल्यै पाउँछौँ जस्तो लाग्दैन। अब हाम्रो शहीदहरू, घाइतेहरू र जतिजना जेनजी भाइ बहिनीहरू जतिजना अहिले पनि कारागारमा हुनुहुन्छ, उहाँहरूको then हो जस्तो लाग्छ मलाई। त्यसमा रेस्पेक्ट पनि गर्नुपर्छ र हामीले त्यो उहाँहरूको विश्वासलाई चाहिँ नतोडिकन हामी अगाडि बढ्नुपर्छ। हामी मिहिनेत गर्नु तयार छौँ। यो समितिले पनि त्यही अनुसारमा काम गरिरहेको छ। यो समितिले काम नगरेको होइन। जुन चाहिँ हामीले जेनजीहरूलाई निकाल्ने सम्बन्धमा हामीले जुन चाहिँ समिति खडा गरेका छौँ, त्यो समितिले पनि आफ्नो काम कारबाही चाहिँ अगाडि बढाइसकेको अवस्था छ र भिजनका साथ, किनभने एकचोटि गल्ती गरिन्छ, दुईचोटि चाहिँ गल्ती गरिँदैन। अनि मैले अघि नै पनि एकजना माननीयज्यूले सुन्ने र थुन्नेको डायलग पनि हान्नु भएको थियो होइन। अब यो सुन्ने र थुन्ने भन्दाखेरि पनि तपाईँको सुनेर पनि थुनेर पनि अझै पनि नहेर्नु चाहिँ सम्बन्धित निकायको कमजोरी जस्तो लाग्छ मलाई चाहिँ होइन। यसमा चाहिँ हाम्रो मात्र कमजोरी होइन, अब प्रहरीले आफ्नो गर्नुपर्ने काम कर्तव्य त उहाँहरूले निभाएको छ जस्तो लाग्छ मलाई। मलाई त्यस्तै फिल हुन्छ। उहाँहरूले त्यही अनुसारमा तयार पारेर लगे तापनि कहिले कहिले चाहिँ सुनिँदैन रहेछ, हेरिँदैन रहेछ, बोलिँदैन रहेछ होइन। अब यसलाई पनि हामीले मेरो विचारमा सदनले यसलाई साथ दिनुहुन्छ जस्तो लाग्छ। हाम्रो गृह मन्त्रालयले पनि साथ दिनुहुन्छ। कुनै कमी कमजोरी छ भने we are very open, we take suggestions, constructive criticism, specially constructive क्रिटिसिजमहरूलाई चाहिँ हामीले एकदम सिरियसली लिने नै गर्छौँ होइन। त्यसमा हामी ओपन नै छौँ। यहाँ मात्र नभएर माननीयज्यूहरूले अरू ठाउँमा आएर पनि हामीलाई सजेसन्सहरू दिँदाखेरि हामीले त्यसलाई सिरियस, हरेक सजेसन्सलाई हामीले सिरियस, राम्रो गर्नलाई किन तपाईँको दोहोरो सोच्नु पऱ्यो र जुनै पार्टीको होस् न होइन, राम्रो कुरा सजेसन ल्याउनुहुन्छ भने त्यसलाई त मनमा लिएर हामीले देशको लागि भन्नुभएको छ भनेर हामीले गर्ने नै हो नि। त्यसमा त कुनै कुनै त्यस्तो दुविधा छैन। हस्, धेरै धेरै धन्यवाद।